राष्ट्रिय परिचय पत्र सम्बन्धी फेरि पनि तपाईहरुलाई महत्त्वपूर्ण जानकारी दिने कोसिस गरिरहेका छौँ। केही समय अघिदेखि हामीलाई राष्ट्रिय परिचय पत्र सम्बन्धी थुप्रै जनगुनासोहरू आइरहेको थियो। जनगुनासो कस्तो आएको थियो भने कैयौँ मान्छेहरूले भनिरहेको थियो मेरो त नागरिकताको ढड्डा भेटिएन। कति मान्छेहरूले भनिरहेको थियो हामीलाई सिडिओ कार्यालयको हाकिमले दुःख दियो, कति मान्छेहरूले भनिरहेका थिए प्रशासकीय अधिकृतले दुःख दियो र कसैले भनिरहेका थिए राष्ट्रिय परिचय पत्र बनाउने कर्मचारीहरूले हामीलाई असाध्यै दुःख दिने कोसिस गर्यो भनिरहेका थिए। यस्तो खालको जनगुनासोहरू आइसकेपछि हामीले यसको वास्तविकता बुझ्ने भनेर हामी चाहिँ केही सिडिओ कार्यालयहरूमा गएर हामीले बुझ्ने प्रयास गर्यौँ र बुझ्दै गर्दाखेरिको समयमा त्यहाँनिर देखिएका समस्याहरू चाहिँ के थिए भन्ने कुरा म तपाईँहरूको माझमा पहिलो जोड्न चाहन्छु। पहिलो के खालका समस्याहरू देखिएको थियो भने कैयौँ बुढापाका, अझ विशेष गरेर केही उमेर गएका 40 कटेका मान्छेहरूको कम्प्युटराइज नभएको कारणले गर्दा कसैको ढड्डामा नाम नभेटेको, कसैको ढड्डामा जन्मस्थानको ठाउँ नभेटेको, कसैको बुवा आमाको नाम नभेटेको कारणले गर्दा प्रशासकीय अधिकृत अझै विशेष गरेर सिडिओ कार्यालयको हाकिमले राष्ट्रिय परिचय पत्र बनाउनका लागि अनुमति नदिएको कारणले गर्दा हामीलाई जनगुनासो पठाएका थिए। कैयौँ मान्छेहरूको चाहिँ फेरि त्यही नागरिकता नम्बरबाट त्यही नामबाट अरू कसैले नै राष्ट्रिय परिचय पत्र भरिसकेको कुरा चाहिँ हामीलाई जनगुनासो पनि आइरहेका थिए। कति मान्छेहरूले त भनिरहेका थिए मैले सरकारी जागिर खाएको 17 वर्ष भयो र 17 वर्षपछि रिटायर लाइफ जिरहेको छ, तर तैपनि मैले पेन्सन पाइरहेको छु र यतिखेरको समयमा मैले राष्ट्रिय परिचय पत्र बनाउने कोसिस गर्दै गर्दा अहिलेको समयमा भने मेरो चाहिँ नागरिकताको अभिलेख भेटिएन। अब तपाईँ आफै भन्नुहोस् के त्यसो भए म पनि कैलाश सिरैया जस्तो नै हो नि त, त्यसो भए मलाई कुन देशको नागरिक हो मलाई बताइदिनु पर्यो यो सिडिओ कार्यालयको हाकिमले भनेर भनिराख्नु भएको थियो। र कैयौँ मान्छेहरूको जनगुनासो मेरो जन्मस्थान किन भेटिएन, मैले त म जन्मस्थान फलाना ठाउँमा भएको मेरो जन्मस्थान किन भेटिएन भन्ने खालका जनगुनासोहरू हामीसँग आइरहेको थियो। यसको एउटा उपाय मैले प्रशासकीय अधिकृत र सिडिओ कार्यालयको हाकिमसँग कुरा गर्दै गर्दाखेरि समयमा यसको एउटै मात्रै समस्याको राष्ट्रिय परिचय पत्र बनाउनका लागि नयाँ नागरिकता बनाउने उहाँहरूले बताउनु भएको थियो। नयाँ नागरिकताको लागि के के कुराहरू गर्नुपर्छ भन्ने खालका कुराहरू तपाईँहरूको माझमा जोड्न चाहन्छु। सुरुमा यदि तपाईँहरू साँच्चै नै राष्ट्रिय परिचय पत्र बनाउँदै हुनुहुन्छ भने जो मान्छेको कम्प्युटराइज भएको छैन उहाँहरूलाई म एउटै मात्र अनुरोध गर्न चाहन्छु, तपाईँले जुन जिल्लाबाट नागरिकता लिनुभएको छ त्यही जिल्लाको सिडिओ कार्यालयमा गएर राष्ट्रिय परिचय पत्रको फर्म भर्नुहोला र त्यहीँबाट नै भर्ने कोसिस गर्नुहोला। यदि त्यहाँबाट नै भएन भने तपाईँहरूलाई मैले एउटा उपाय दिन चाहन्छु। यदि चाहिँ तपाईँहरूको अभिलेख नै त्यहाँनिर भेटिएन र फेरि त्यहाँबाट चाहिँ पाइएन भने तपाईँहरूले फेरि के गर्नुहोस् भने तपाईँको छोराछोरीले त्यही जिल्लाबाट नागरिकता बनाएको छ भने तपाईँको छोराछोरीको फोटोकपी, तपाईँको घरको लाल पूर्जा, यदि लाल पूर्जा छैन भने खानेपानीको बिल, यदि खानेपानीको बिल छैन भने विद्युतको बिलहरू बुझाएर पनि तपाईँले अहिलेको कम्प्युटराइज सिस्टममा राखेर तपाईँले नागरिकता बनाउन सक्नुहुन्छ र त्यस नागरिकता नयाँ बनिसकेपछि राष्ट्रिय परिचय पत्र बनाउन सक्नुहुन्छ। र यदि त्यहाँबाट पनि भएन भने सरजिम गरेर वडाका मान्छेहरूलाई राखेर, छरछिमेकीहरूलाई राखेर म यही ठाउँमा बसोबास गरेको, यो मेरो नागरिकता हो, पहिल्यैदेखि लिएको नागरिकता हो भनेर तपाईँले प्रमाणित गरेर तपाईँले फेरि पुनः नयाँ नागरिकता लिएर फेरि चाहिँ तपाईँले राष्ट्रिय परिचय पत्र भर्न पाउनुहुनेछ। कति व्यक्तिहरूको चाहिँ राष्ट्रिय परिचय पत्र अरूले नै भरिसकेको र मैले आफूले नभरेको र अरू मान्छेले नै आफ्नो नामबाट आफ्नो नागरिकता नम्बरबाट भरिसकेको कुरा जानकारी आइसकेपछि यसको सोलुसन चाहिँ के हो भनेर हामीलाई सोध्नु भएको थियो। यसको सोलुसन चाहिँ म तपाईँहरूको माझमा जोड्न चाहन्छु। तपाईँले पनि सम्बन्धित निकायमा जुन जिल्लाबाट नागरिकता निकाल्नु भएको छ त्यो जिल्लामा गएर तपाईँको ढड्डा निकाल्नुहोस् र त्यसपछि मेरो नागरिकता यो हो, मैले यहाँबाट भरेकै छैन, अरू कसैले भरिसकेको छ भनेर तपाईँ त्यहाँ हेर्न लगाउनु होला। त्यहाँनिर फोटोसहित आउँछ र त्यो मान्छेलाई उजुरी दिनु होला। त्यसरी पनि तपाईँले तपाईँको राष्ट्रिय परिचय पत्र फेरि पनि तपाईँको नाममा गराउन सक्नुहुन्छ। यही भन्न चाहन्छु। यो बाहेक अरू कैयौँ प्रश्नहरू छन्। यो राष्ट्रिय परिचय पत्र कहिले आउँछ? अहिले 1 देखि 1.5 वर्ष चाहिँ तपाईँहरूले म्याक्सिमम् पर्खिन नै पर्ने हुन्छ। कति मान्छेहरूले मलाई सोध्नु भएको छ तपाईँको त यो त राष्ट्रिय परिचय पत्र होइन सर भनिराख्नु भएको छ। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। यदि तपाईँहरूलाई विश्वास गर्नुहुन्न भने मुनिको लाइसेन्स हो, यो चाहिँ मेरो राष्ट्रिय परिचयपत्र हो होइन। म तपाईँहरूलाई देखाउन चाहेँ, यही नै हो। यो बाहेकको कुनै समस्या छ भने, जनगुनासो छ भने हामीलाई कमेन्ट गरेर पनि हामीलाई जानकारी दिन सक्नुहुन्छ भने तपाईँले मलाई म्यासेज गरेर पनि जानकारी दिन नभुल्नुहोला। यही भन्न चाहन्छु। आजको समयमा राष्ट्रिय परिचयपत्र विदेश जानका लागि पनि, पासपोर्ट बनाउनका लागि, कुनै भत्ता, कुनै सरकारी जागिर खानका लागि पनि तपाईँले राष्ट्रिय परिचयपत्र भर्न पर्ने हुन्छ। यही कारणले गर्दा तपाईँले पनि राष्ट्रिय परिचयपत्र भर्न नभुल्नुहोला। यही भन्न चाहन्छु। Thank you, नमस्ते, अल अफ you.